4-5वटा विषयमा पनि विशेष गरी हामीले यो जैविक विविधता, त्यसै गरी युपिआर, त्यसै गरी सिडा, त्यसै गरी हामीले चाहिँ यो विभिन्न कृषि नीति र यो अहिले चाहिँ नेसनल लेभलको बिलहरू के के आइरहेको छ भन्ने कुराहरूमा चाहिँ छलफल भइरहेको छ। यसमा विशेष गरी मान्यज्यूहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। मलाई के लाग्छ भने हामी समतामूलक समाज निर्माणको क्रममा छौँ। यो बिचमा चाहिँ हामीले नीति तथा कानुन बन्ने ठाउँमा सबैको समान अधिकार र विभेदरहित समाज परिकल्पना गर्दाखेरि त्यो परिकल्पनालाई परिपूर्ति गर्नको लागि चाहिँ यहाँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। अब यहाँहरूले त्यो भूमिका खेल्नलाई चाहिँ सफल होस् भन्ने हेतुले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ र यहाँहरूले चाहिँ त्यो कुरा पक्कै पनि मनन गर्नुभएको छ भन्ने मलाई लाग्छ। र मैले के भने यहाँहरूलाई चाहिँ अब विधेयकहरू थुप्रै बन्दैछ। अब जस्तै ह्युमन ट्राफिकिङको पनि विधेयक बन्दैछ, भूमि विधेयक छ, चाइल्ड बच्चाहरूको विधेयक छ र अस्ति शिक्षा विधेयक भन्ने विभिन्न चाहिँ विधेयकहरू छ। सबै विधेयकमा त हामीले इनपुट दिन सक्दैनौँ होला, हामी as a civil society organisation र आदिवासी जनजाति अर्गनाइजेसन भएको हुनाले। तर हामीले मेन मेन कुरा चाहिँ केलाएर हेर्दाखेरि आदिवासी जनजाति र आदिवासी जनजाति महिला र किशोरीको पक्षबाट हामीले हेर्दाखेरि कुन कुन विधेयकमा हामीले इनपुट दिने भन्ने कुरो चाहिँ हामीले हाम्रो पाटो भयो। यहाँहरूको पाटो चाहिँ के भन्दाखेरि यो देशमा बस्ने हामी आदिवासी जनजाति मात्रै होइन, सबै खालको हामी जात जाति छौँ र सबै खालको त्यहाँभित्र अधिकार प्रत्याभूति हुने खालको कानुनहरू बनोस् भन्ने हाम्रो हेतु हो। त्यस कारणले त्यो भूमिका निर्वाह गर्न यहाँहरू सकोस्, यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने, खेल्नु भएको पनि छ होइन, न मैले त्यो भन्न खोजेँ होइन, तर त्यो भूमिका खेल्नको लागि यहाँहरूले चाहिँ अलिकति हामीसँग पनि सहकार्य गरेर चाहिँ भोलिको दिनहरू पनि हिजो पनि गरिराख्नु भएको थियो। हामीले करिब करिब 2-3 वर्ष अगाडिदेखि यो कामहरू गर्दै आएका छौँ र अब केही समयभित्र हामी यो बालबालिका र यो मानव बेचबिखन सम्बन्धी विधेयकमा छलफल गर्दैछौँ। त्यसमा पनि तपाईँहरूलाई चाहिँ हामी समितिभित्रै गर्ने हो कि बाहिर गर्ने हो, यो दुईवटा तिनवटा विषयमा यहाँहरूलाई फेरि दुःख दिन्छौँ हामी होइन। त्यस कारणले आजको यो कुराहरू पूर्णता नभए तापनि तपाईँहरूले कति चाहिँ ग्रहण गर्नु, यसलाई पनि हामी अगाडि बढाउँछौँ र आगामी दिनहरू अरू पनि भूमिका मतलब विधेयकहरू पनि हामी अगाडि बढाउँछौँ र यसमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध भन्दै यो हिजो र आज चाहिँ तपाईँहरूले जुन टाइम दिनुभयो, विशेष गरी समितिको सभापतिज्यूले धेरै महत्त्वपूर्ण चाहिँ टाइम दिनुभएको छ र तपाईँहरू मान्यज्यूहरूले धेरै टाइम दिनुभएको छ र अरू पनि हाम्रो धेरै मित्र मतलब रिसोर्स पर्सनहरू दिनुभएको छ। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा फेरि हाम्रो यो अभियान हामी सबैको अभियान हो। यो देश भनेको हामी सबैको हो, सबै नागरिकको हो। सबै नागरिकलाई चाहिँ अधिकार सम्पन्न र प्रत्याभूति हुने चाहिँ अनुभूति होस् भन्ने हेतु नै हो। यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो 2 दिनको कार्यक्रम चाहिँ यहीँ समापन भएको म घोषणा गर्छु। हस्।